नेकपा एमाले भित्रको आन्तरिक कलह यतिबेला उत्कर्षमा पुगेको छ। यही भदौ 20 देखि 22 मा हुन लागेको दोस्रो विधान महाधिवेशनको मुखमै पार्टीले पूर्व घोषित केन्द्रीय कमिटी बैठक अचानक स्थगित गरेको छ। यो आकस्मिक स्थगनको मुख्य कारण भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण रोक्ने पार्टीको विवादास्पद निर्णयलाई मानिएको छ। एमाले भदौ 13 गतेका लागि तय गरेको केन्द्रीय कमिटी बैठक मंगलबार सूचना जारी गरेर स्थगित गरेको हो। यो बैठक विधान महाधिवेशनमा पेश गर्ने राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गर्नका लागि बोलाइएको थियो। तर अब यो बैठक कहिले बस्छ भन्ने अनिश्चित बनेको छ। पार्टीका एकथरी नेताहरूले चर्को स्वरमा भण्डारीको सदस्यता नवीकरण रोक्ने निर्णय विरुद्ध आवाज उठाउन थालेपछि बैठक नै स्थगित गरिएको स्रोतको दावी छ। विद्या भण्डारीका पक्षधर नेताहरू स्पष्ट रूपमा भन्छन्, आगामी केन्द्रीय कमिटी बैठकमा यो विषयले ठूलो रूप लिने भएपछि नै बैठक नै स्थगित गराइएको हो। उनीहरूले विधान महाधिवेशनमा फरक प्रस्ताव लैजाने तयारी समेत गरेका छन्। तर प्रचार एवं प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले भने तल्ला तहबाट सुझाव आउने क्रम जारी रहेको र त्यसलाई एकीकृत गर्न समय लाग्ने भएकाले बैठक स्थगित गरिएको बताएका छन्। पार्टीले आफूलाई एमालेको राजनीतिमा फर्कन नदिएको र सदस्यता नवीकरण रोकेकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यतिबेला निकै आक्रोशित छिन्। एमाले सर्कुलर नै पठाएर भण्डारीका बारेमा कुरा उठाउन बन्देज लगाए पनि प्रदेश कमिटिका बैठकहरूमा नेताहरूले यो विषयलाई जोडतोडका साथ उठाएका छन्। बागमती प्रदेशमा बोल्ने अधिकांश नेताले भण्डारीको सदस्यता रोक्न नहुने स्पष्ट पारेका छन्। यस्तै कोशी, कर्णाली र सुदूरपश्चिमका केही प्रभावशाली नेताहरूले पनि भण्डारीका पक्षमा धारणा राख्दै आएका छन्। आफ्नो सदस्यता नवीकरण रोकेपछि भण्डारीले थापा गाउँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि तीव्र पारेकी छिन्। मंगलबार मात्रै आफूलाई भेट्न आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता तथा सांसद मनिष झासँग पनि भण्डारीले एमालेको निर्णयप्रति गम्भीर गुनासो पोखिन्। झाका अनुसार भण्डारीले भनेकी थिइन्, म एमालेमै सक्रिय हुन चाहन्छु र अगाडि पनि बढिसके, कुन बाटो हिँड्ने भन्ने मात्रै हो, पछि फर्कने त होइन। एमाले मेरो पनि पार्टी हो, मैले 45 वर्ष योगदान गरेको पार्टी हो, मेरो इच्छा यही पार्टीमा योगदान गर्नेछ। यो भनाइले एमाले नेतृत्वलाई कडा चुनौती दिएको छ। फेरि यतिबेला सामाजिक सञ्जालमा एउटा पुरानो भिडियो भाइरल बनेको छ, जहाँ प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्कने अधिकारका बारेमा बोलिरहेका छन्। 2080 असोजमा पत्रकार ऋषि धमलालाई दिएको 1 घण्टा 28 मिनेट 55 सेकेन्डको अन्तर्वार्तामा ओली प्रधानमन्त्री नभएको अवस्थामा एमालेको अध्यक्ष मात्रै थिए। उहाँ विद्या भण्डारी पोलिटिक्समा आउनु हुँदैन भन्ने बेकारको कुरा हो, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाइन्छ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ। राष्ट्रपति नभएका बेला राष्ट्रपति हुनुभन्दा पहिला पनि राजनीतिमा हुन सक्छ, राष्ट्रपति भइसकेपछि पनि राजनीतिमा आउन सक्छ, ओलीले भनेका छन्। तर अहिले उनै ओलीले विद्या भण्डारीको सदस्यता नवीकरण नभएको र गर्न नपाइने निर्णय गराएर एमालेमा आउने ढोका नै बन्द गराइसकेका छन्। यसैकारण ओलीको यो पुरानो भनाइ र अहिलेको व्यवहार बीचको विरोधाभास सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। विधान महाधिवेशन अघि केन्द्रीय कमिटी बैठक बस्ने सम्भावना न्यून देखिएको छ। प्रधानमन्त्री ओली शनिबार साङ्घाई कर्पोरेसन अर्गनाइजेसन SCO शिखर बैठकमा भाग लिन चीन जाँदैछन् र भदौ 18 गते मात्रै फर्कनेछन्। एमालेका एक नेताले 19 गते कुनै कमिटिको बैठक बस्न सक्ने बताए तापनि उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने सचिवालय र स्थायी कमिटी बैठक समेत नराख्न सक्ने आशंका व्यक्त गरेका छन्। जुनसुकै कमिटिको बैठक भए पनि भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक मत लैजाने तयारी गरेका छन्। सोही कुरा चाल पाएरै बैठक स्थगित गरिएको भण्डारी पक्षका नेताहरूको भनाइ छ। एमालेको 342 सदस्य केन्द्रीय कमिटी छ, जसमध्ये 302 जना मात्रै विधान महाधिवेशनका प्रतिनिधि हुन पाउँछन्। 2128 प्रतिनिधि रहने विधान महाधिवेशनको मुखमा भण्डारी विवादले पार्टीभित्र ठूलो विभाजन ल्याउने संकेत देखिन्छ। के एमाले नेतृत्व यो आन्तरिक द्वन्द्वलाई साम्य पारेर विधान महाधिवेशन सफल पार्न सक्छ या यो विवादले एमालेको भावी राजनीतिमा नयाँ मोड ल्याउँछ? त्यसका लागि भने प्रतीक्षा नै गर्नुपर्नेछ।